काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओली लक्षित स्ट्याटस लेखेपछि नेकपा एमाले महासचिव शङ्कर पोखरेलले टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै महासचिव पोखरेलले बालेनले सरकारले कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तिखो आक्रोश र असन्तुष्टि पोखेको देखिन्छ, तर किन पछिल्लो समय कार्यकारी अधिकृत त्यहाँ जान मानिरहेका छैनन् भन्ने कुरामा उनको ध्यान नपुगेको भन्दै बालेनको ध्यानाकर्षण गर्न खोजेका छन्। साथै उनले सरकारले विशेष व्यवस्था गरेर भए पनि महानगरमा अविलम्ब कार्यकारी अधिकृत पठाउनु पर्ने बताउँदै कार्यकारी अधिकृतको अभावमा महानगरको सेवा प्रवाह र अन्य काममा समेत असर पर्न सक्ने उल्लेख गरेका छन्। उनले भनेका छन्, काठमाडौँ महानगरको मेयर बालेनले सरकारले कार्यकारी अधिकृत नपठाएको आरोप लगाउँदै तिखो आक्रोश र असन्तुष्टि पोखेको देखिन्छ, तर किन पछिल्लो समय कार्यकारी अधिकृत त्यहाँ जान मानिरहेका छैनन् भन्ने कुरामा उनको ध्यान पुगेको देखिँदैन। कार्यकारी अधिकृत जान नमान्नुको कारण जे भए पनि सरकारले विशेष व्यवस्था गरेर भए पनि अविलम्ब कार्यकारी अधिकृत पठाउनु पर्दछ। कार्यकारी अधिकृतको अभावमा महानगरको सेवा प्रवाह र अन्य काममा समेत असर पर्न सक्दछ। बालेनले शुक्रबार साँझ सामाजिक सञ्जालमा लेख्दै प्रधानमन्त्री ओलीलाई आफूलाई हराउने ताकमा देशलाई नडुबाउन आग्रह गरेका थिए। उनले भनेका छन्, प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ। हामी त तपाईँकै मदन भण्डारीको सपना पूरा गर्न हिँडेको मान्छे, मलाई हराउने ताकमा देशलाई चाहिँ नडुबाउनु होला।
राष्ट्रलाई सङ्कटबाट माथि उठाउने अठोटका साथ नेपालका प्रमुख दुई राजनीतिक दलहरू नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर मुलुकलाई सङ्कटबाट निकाल्ने र मुलुकमा राजनीतिक स्थायित्वको आधार तयार गर्दै विकास र समृद्धिको बाटो तय गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका बेला यो प्रयासलाई असफल बनाउने उद्देश्यका साथ नेपाली राजनीतिमा भ्रम र षड्यन्त्रको जुन प्रकारको श्रृङ्खला अगाडि बढाउने प्रयत्न गरिएको छ, त्यसलाई चिरेर मुलुकलाई विकास र समृद्धिको यात्रामा अगाडि बढाउने सङ्कल्प र अठोटका साथ हामीले यो जागरण सभाको आयोजना गरिरहेका छौँ। आदरणीय जनसमुदायहरू, स्वाभाविक रूपमा हामीले यो राष्ट्रको विकास र समृद्धिको यात्रामा नेकपा एमालेका तर्फबाट हामीले हरदम जनता र राष्ट्रको हितका पक्षमा काम गर्दै आइरहेका छौँ। इतिहासका हरेक मोडहरूमा जति बेला नेपाली राजनीतिलाई निरङ्कुशताको अँध्यारोमा जकड्ने काम भएको थियो, त्यसका विरुद्धको नेतृत्व गर्ने समयदेखि विकास र समृद्धिको यात्राको नेतृत्व गर्ने कुरामा नेकपा एमाले सदैव अगाडि रहेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। नेपालको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका आन्दोलनमा होस् वा विकास र समृद्धिको यात्रामा होस्, समृद्ध नेपाल सुखी नेपालीको अभियानमा होस् या सामाजिक सुरक्षा सहितको लोक कल्याणकारी राज्य निर्माण गर्ने यात्रामा होस्, हाम्रो पार्टी नेकपा एमाले सदैव अगुवाई गर्दै आएको छ, पहलकदमी गर्दै आएको छ। तर पनि हाम्रो पार्टीका विरुद्ध चौतर्फी घेराबन्दी र आक्रमण हुँदै आएको छ। कहिले हाम्रो पार्टीलाई समाप्त पार्नका लागि अनेक प्रकारका प्रपञ्चहरू गरिएका छन्। कहिले त महाकाली सन्धिका नाममा यो पार्टीलाई विभाजित गर्ने दुष्प्रयत्न गरियो। र म तपाईँहरूलाई बताउन चाहन्छु, महाकाली सन्धि वास्तवमा नेपालको राष्ट्रिय हितको विपक्षमा हुन्थ्यो भने त्यो सन्धि उहिले कार्यान्वयनमा गइसकेका हुन्थ्यो। नेपालको इतिहासमा जलस्रोतको उपयोगका सन्दर्भमा सबभन्दा राष्ट्रवादी सन्धिका रूपमा एकीकृत महाकाली सन्धिलाई अगाडि बढाउने प्रयत्न गर्दा हाम्रो पार्टीलाई बदनाम गर्ने कोसिस मात्रै भएन, हाम्रो पार्टीलाई विभाजित गर्ने प्रयास भयो। तर यही कार्यकर्ता पङ्क्ति हो जसले यो पार्टीको रक्षाका लागि चट्टान बनेर खडा भयो। विभाजित गरिएको पार्टीलाई फेरि एकताबद्ध बनाएर यो पार्टीलाई यो मुलुकको राष्ट्रको नेतृत्वकर्ता पार्टीका रूपमा स्थापित गर्ने कुरामा यसले भूमिका खेलेको कुराबाट हामी सबै परिचित छौँ। वास्तवमा नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा समय यस्तो समय थियो जति बेला कम्युनिस्टहरूका बारेमा भ्रम र अफवाहहरू यस्ता थिए, 60 वर्ष पुगेपछि वृद्ध आमा बुवाहरूलाई कम्युनिस्टहरूले मार्छन् भनेर खुब प्रचार गर्ने गरिएको थियो। तर हामीले मनमोहन अधिकारीको नेतृत्वमा सरकार बनाएपछि वृद्ध आमा बुवाको सहारा नेकपा एमाले पार्टी भन्ने मान्यतालाई स्थापित गर्यौँ र नेपालमा सामाजिक सुरक्षाको एउटा मोडेल स्थापित गर्ने कुरामा यही पार्टीले अगुवाई गरिरहेको छ। र हाम्रै पार्टी केपी शर्मा ओली अध्यक्ष भएका समयमा हामीले सामाजिक सुरक्षाको अवधारणालाई प्रस्तुत गर्यौँ। योगदानमा आधारित सामाजिक सुरक्षा, हरेक रोजगारदाताहरूको भविष्यको सुरक्षा गर्ने कामको नेतृत्व यही पार्टीले गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र यही पार्टीहरू जसले यो मुलुकलाई विभिन्न समयमा सङ्कटमा पार्ने प्रयत्न भएका बेला, नाकाबन्दी लागेका बेलामा स्वाभाविक रूपमा नाकाबन्दीको डटेर सामना गर्ने र भविष्यमा कहिले नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्ने कामको नेतृत्व कसले गर्यो भन्दाखेरि यही पार्टीले गर्यो। यही पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा हामीले नाकाबन्दीको डटेर सामना गर्यौँ र नेपाललाई अब कहिले नाकाबन्दी लाग्न नसक्ने परिस्थिति निर्माण गर्ने कामको अगुवाई गर्यौँ। तपाईँहरू सबैलाई थाहा छ, 1816 को सुगौली सन्धिले तय गरेको नेपालको सीमा मिचेको भूभागलाई समेटेर हामीले हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेलामा नेपालको नयाँ नक्सा प्रकाशित गर्ने काम गर्यौँ र नेपालको सार्वभौमसत्ताका लागि पहरेदार बनेर खडा हुने पार्टीका रूपमा नेकपा एमाले पार्टी रह्यो। त्यति मात्रै होइन, नेपाली जनताको विकास र समृद्धिको आकांक्षा पुरा गर्नका लागि यो मुलुकमा सानातिना विकासका परियोजनाबाट नेपाल राष्ट्रको विकास र समृद्धिको आकांक्षा पुरा हुन सक्दैन भन्ने मान्यताका आधारमा मेगा परियोजना अगाडि बढाउने कुरा, रेल परियोजना अगाडि बढाउने कुरा, नेपाललाई सुरुङ योगमा प्रवेश गराउने खालको कुरा, पानी जहाजको कुरा, पेट्रोलियम पदार्थलाई पाइपलाइनबाट ढुवानी गर्ने खालका महत्त्वपूर्ण योजनाहरू अगाडि बढायौँ। तर हामीले गर्न खोजिरहेका कामहरूमा कस्तो प्रकारको भ्रम सिर्जना गर्ने प्रयास भयो भन्ने कुरा तपाईँहरू सबैले बुझ्नुभएको छ। एउटा समय थियो रेलका कुरा गर्दा कागजको रेल बनाएर हामीलाई मजाक उडाउने गरिन्थ्यो, तर समयक्रममा हामीले देख्यौँ उत्तरबाट चिनिया राष्ट्रपति आउँदा नेपाली जनताको समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पुरा गर्नका लागि चीन सदैव नेपाली जनताको साथमा छ, हामी चिनिया रेललाई काठमाडौँ हुँदै लुम्बिनी पुर्याउन चाहन्छौँ भन्ने कुराको उद्घोष गर्नुभयो र नेपालका लागि रेल अपरिहार्य छ भन्ने कुराको सन्देश दिने काम गर्नुभयो। अर्कोतिर छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्री नेपाल आउँदा भारतीय रेललाई काठमाडौँ ल्याउने कुरा गर्नुभयो र प्रमाणित गर्यौँ हामीले देखेका सपनाहरू वास्तवमा भन्यो भने नेपालको विकास र समृद्धिका सपना हुन् भन्ने कुरा हामीले प्रमाणित गर्यौँ। त्यसपछि नेपालका राजनीतिक दलहरूले चुनावी घोषणा पत्र प्रकाशित गर्दा रेलको नक्सा प्रकाशित गरेर रेल सङ्कल्प गर्नुपर्ने स्थिति सिर्जना भयो भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ।